दर्जी, आमा देवी दमिनी र छोरा जेठाको रूपमा रहेका भाइ हुनुहुन्छ। र त्यसै गरी यो विवाह बन्धनमा बाँधिने हाल ललितपुर कुसुन्ती निवासी बहिनी श्रेया चौधरी, मोरङ जिल्लाको रामथान गाउँपालिका वार्ड नम्बर 4 निवासी बाबा सेवक नारायण चौधरी, आमा रामवती देवी चौधरी र छोरी श्रेया चौधरीको यो पवित्र विवाह कार्यक्रममा हामी आइसकेका छौँ। यहाँहरूलाई स्वागत, अभिवादन, जय मसीह तथा नमस्कार म गर्न चाहन्छु।
हामीहरूको अति नै महान प्रेमिलो परमेश्वर, हामी आज विशेष समयमा धन्यवाद दिन्छौँ र धन्यवाद दिन्छौँ आजको यो पवित्र विवाह समारोहको लागि। हामी प्रार्थना गर्छौँ, आज यो पवित्र विवाह समारोहमा तपाईँलाई आदर इज्जत दिन, तपाईँको महिमा गर्न हामी जुटेका छौँ। हामी सबैलाई तपाईँ प्रभुले आशिष दिनुहोस्। सेवालाई सुरुदेखि अन्तिमसम्म तपाईँको हात राख्दै आशिष माग्छौँ येशू ख्रीष्टको नाममा।
समयमा, उनको समयमा, समयमा, उनको समयमा, सब थोक सुन्दर बन्छन् उनको समयमा। मार्ग मलाई देखाउनुहोस्, दिन वा दिन सिकाउनुहोस्, सदा हिँड्नलाई तपाईँको समयमा, समयमा।
गर्छौँ। जित भाइ र श्रेया बहिनीको जुन वैवाहिक सम्बन्धमा तपाईँले जोड्नु भएको छ, हामी प्रार्थना गर्छौँ उहाँलाई तपाईँले आशिष दिनुहोस्।
पास्टर श्री धर्मगुरु लाजरस थुलुङज्यूलाई म यो समय हस्तान्तरण गर्दछु र उहाँले यो सम्पूर्ण कार्यक्रम र करारलाई सम्पन्न गर्न हुन म अनुरोध गर्दछु। धन्यवाद।
2075 साल वैशाख 5 गते तदनुसार अप्रेल 18 तारिक बुधबारको दिन ग्रामथान गाविस वडा 4 मोरङ स्थायी घर भई हाल कुसुन्ती निवासी श्री चिरनारायण चौधरीज्यू, श्रीमती रामदेवी चौधरीको ज्येष्ठ सुपुत्री सुश्री श्रेया चौधरी, यसरी नै कञ्चनपुर गाउँपालिका वार्ड नम्बर 3 निवासी रुपन्देही निवासी स्थायी घर भएका श्री कर्णबहादुर दर्जी, श्रीमती देवी दर्जीका ज्येष्ठ सुपुत्र श्री जितबहादुर परियारको साथ हुन गइरहेको यस पवित्र विवाहको कार्यक्रममा यहाँ सबैलाई स्वागत गर्न चाहन्छु। परमेश्वरको वचनले भन्दछ कसैलाई जोडीको अभाव हुँदैन, किन परमप्रभुले नै जुटाउनुहुन्छ। अनि आज जुन विवाहमा हामी उपस्थित भएका छौँ, यो विवाह कुनै मानिसद्वारा भएको कुरा होइन, तर अन्ततः परमेश्वरले नै सबै कुराको प्रबन्ध गर्नुहुन्छ। किनकि मानिसले विवाह सुरु गरेको होइन, यो कुनै मानिसद्वारा निर्मित, मानिसले सुरु गरेको, परिवारको आवश्यकताको महसुस गरेर मानिसले परिकल्पना गरेको कुरा होइन विवाह। बाइबलले भन्दछ विवाह परमेश्वरले नै तयार गर्नुभयो मानिसको लागि। यसकारण सृष्टिको पहिलो मानिस जब परमेश्वरले बनाउनु भयो र परमेश्वरले भन्नुभयो कि नर र नारी आफ्नै राजी खुसीले हो।
हो,
हजुर, के मैले आफ्नै राजी खुसीले भनेको भन्दाखेरि कतिपय आमा बुवाको तनावमा अथवा समाजको प्रेसरमा आएर अथवा करकापमा हो भने चाहिँ हामी ख्रिस्टी विवाहभित्र करकापको विवाह हुँदैन। के तपाईँ श्री जित परियार, के तपाईँ श्री श्रेया चौधरीलाई विवाहित पत्नीको रूपमा ग्रहण गर्नलाई तपाईँ तयार हुनुहुन्छ?
तयार छु।
कि कसैको करकापमा नभई आफ्नै राजी खुसीले यस पवित्र विवाहको बन्धनमा तपाईँ बाँधिनलाई उपस्थित हुनुभएको हो? सुश्री श्रेया चौधरी, के तपाईँ श्री जितबहादुर परियारलाई आफ्नो विवाहित पतिको रूपमा ग्रहण गर्नलाई तयार हुनुहुन्छ?
तयार छु।
हजुर, अहिले अलिकति कडा भयो, भइसक्यो हुनुपर्छ है। तपाईँ मन्जुर हुनुहुन्छ? हजुर, हुन्छ, हामी उहाँको लागि ताली बजाउनेछौँ। आमा मन्जुर हुनुहुन्छ? ओके, हुन्छ, उहाँको लागि हामी ताली बजाउनेछौँ।
म हाँसु या रोउँ, म बाँच्छु या मरौँ, म तिम्रै हुँ, तिम्रै हुँ।
श्रेया चौधरीलाई परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्माको नाउँमा
तिमी श्रेया चौधरीलाई परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्माको नाउँमा उपस्थित मण्डली र समाजको अगाडि तिमीलाई विवाहित पत्नी भनी स्वीकार गर्दछु।
उपस्थित मण्डली र समाजको अगाडि तिमीलाई विवाहित पत्नी भनी स्वीकार गर्दछु। म तिमीलाई जीवनभर प्रेम गरिरहनेछु।
म तिमीलाई जीवनभर प्रेम गरिरहनेछु।
जीवन हामी दुलाको लागि पनि ताली बजाउनेछौँ। हजुर, अब दुलहीले यसरी नै करार गर्नुहुनेछ।
म श्रेया चौधरी
तपाईँ श्री जितबहादुर परियारलाई
तपाईँ जितबहादुर परियारलाई परमेश्वर पिता, पुत्र अनि पवित्र आत्माको नाउँमा उपस्थित मण्डली र समाजको अगाडि म तपाईँलाई
परमेश्वर पिता, पुत्र अनि पवित्र आत्माको नाउँमा उपस्थित मण्डली र समाजको अगाडि म तपाईँलाई मेरो विवाहित पति भनी
मेरो विवाहित पति भनी स्वीकार गर्दछु।
स्वीकार गर्दछु। म तपाईँलाई आदर गर्नेछु।
म तपाईँलाई आदर गर्नेछु।
म तपाईँलाई जीवनभर प्रेम गरिरहनेछु।
म तपाईँलाई जीवनभर प्रेम गरिरहनेछु।
आमेन। हुन्छ, हामी उहाँको लागि पनि ताली बजाउँछौँ। दासको हैसियतले, परमेश्वरको सेवकको हैसियतले आज उसो दुवैजना चाहिँ पति पत्नी भएको म घोषणा गर्न चाहन्छु। हामी सबैले ताली बजाउनेछौँ यसको लागि।
सारा संसार माझ पाए तिमीलाई आज, तिम्रै हुँ, मलाई माया गर्नलाई तिमीलाई जुटाइदिनु भो, मलाई जीवन बाँड्नलाई। म हाँसु या रोउँ, म बाँचु या मरौँ, म तिम्रै हुँ, तिम्रै हुँ।
तिमीलाई माया गरिरहन्छु, तिम्रो वास्ता गरिरहन्छु, तिमी प्रतिका मेरा ती बाचाहरू म पुरा गर्नेछु, तिमीलाई साथ दिइरहन्छु।
हामी यही प्रार्थना गर्छौँ। जित र अहिलेसम्म श्रेया एक्लै थिए, तर उनीहरूले एउटा नयाँ जीवन सुरु गरेका छन्। अब परिवारमा आफ्नो आमा बुवा, आफन्तहरूसँग, घरानाहरूसँग पनि गर्नुपर्ने व्यवहारहरूमा पनि नयाँ आशिषहरू तपाईँ ल्याउनुहोस्। उनीको जीवन एउटा म्याच्योर, एउटा परिपक्वताको एउटा गवाही उनीहरूले दिन सकुन्। हामी यही आशिष उनीको लागि बोल्दछौँ। धन्यवाद प्रभु, तपाईँको आशिष अहिले अनि अब सदा सर्वदा रहोस्। येशू प्रभुको नाउँमा।
म हाँसु या रोउँ, म बाँचु या मरौँ, म तिम्रै हुँ, तिम्रै हुँ।
तिमीलाई माया गरिरहन्छु, तिम्रो वास्ता गरिरहन्छु, तिमी प्रतिका मेरा ती बाचाहरू म पुरा गर्नेछु, तिमीलाई साथ दिइरहन्छु, आफूलाई झैँ प्रेम गरिरहन्छु, मृत्युले नै अलग नगरेसम्म तिमीसँगै हिँड्नेछु।
ईश्वरलाई हृदयदेखि धन्यवाद जो दिनुभयो तिमी मलाई, स्वर्गमा नै रचिएको योजना तिमी र मलाई एकसाथ जोड्न, जीवनको हरेक सुख दुःखमा निभाउनेछु तिम्रो साथ।
माफ गरिदेऊ मलाई, म सिद्ध त छैन, तिमीले चाहे जस्तो सबै गर्न सक्दिन, तर तिमीलाई नै गर्छु असाध्यै माया। म हाँसु या रोउँ, म बाँचु या मरौँ, म तिम्रै हुँ, तिम्रै हुँ। म हाँसु या रोउँ, म बाँचु या मरौँ, म तिम्रै हुँ, तिम्रै हुँ।
मेरो जेठी छोरी श्रेया र जितको विवाहमा उपस्थित हुनुभएका सबै आफन्तजन पाहुनाहरू, शुभचिन्तक र यस मण्डली लगायत मयूरखोलाको अरू मण्डलीबाट पाल्नुभएका सबैजनालाई जय मसीह र नमस्कार। हामी डेकोरेसन गर्नको लागि हाम्रो बहिनी हेमा, विशेष गरी हेमा थुलुङलाई धन्यवाद दिन चाहन्छु र क्वायर ग्रुपमा मिठो गीत गाउनु भएको हुनाले पुरै क्वायर ग्रुपलाई धन्यवाद दिन चाहन्छु। साथै ज्योति ग्रेट कमिसन फेलोसिपका सबै विश्वासीजनहरूलाई पनि धन्यवाद दिन चाहन्छु।